नमस्कार, अब यहाँहरू समक्ष प्रस्तुत छ महाभारतको दोस्रो भागको रूपमा कथा भीष्मप्रतिज्ञा। तेजस्वी पुत्रलाई पाएर राजा प्रफुल्लित मनले नगरतर्फ फर्के। देवव्रत राजकुमारको पदलाई सुशोभित गर्न थाले। 4 वर्ष अरू बित्यो। एक दिन राजा शान्तनु यमुना तटतर्फ घुम्न गए। त्यहाँको वातावरणलाई अप्राकृतिक सुगन्धले परिपूर्ण पाए। उनलाई आश्चर्य लाग्यो, यस्तो मनोहरिणी बासना कहाँबाट आएको होला? यस गन्धलाई पत्ता लगाउन जब यमुना तटमा यताउति खोज गर्दै थिए, अकस्मात सामुन्य अप्सरा जस्ती एउटी सुन्दरी तरुणी देखा परी। सोही सुन्दरीको अति सुन्दर शरीरबाट यो सुवास निस्किरहेको थियो र सारा वन प्रदेशलाई नै मगमग पारिरहेको थियो। तरुणीको नाउँ सत्यवती थियो। तिनको सुकोमल शरीरबाट सधैँ दिव्य सुगन्ध निस्किरहनेछ भन्ने वरदान तिनलाई पराशर मुनिले दिएका थिए। गङ्गाको वियोगका कारण राजाको मनमा छाएको वैराग्य यस सुगन्धमयी तरुणीलाई देख्न साथ विलीन भयो। त्यस अलौकिक सुन्दरीलाई आफ्नी पत्नी बनाउने इच्छा उनको मनमा प्रबल भएर जाग्यो र उनले सत्यवतीसँग प्रेम भिक्षा मागे। सत्यवतीले भनिन्, मेरा पिता माझीहरूको सरदार हुनुहुन्छ, उहाँको अनुमति लिनुहोस् अनि मात्र म तपाईँकी पत्नी हुन तयार छु। तिनको मिठो बोली उनको सौन्दर्यको अनुरूप नै थियो। तर माझीका सरदार बडा चतुर निस्किए। राजा शान्तनुले आफ्नो इच्छा केवट राजलाई प्रकट गरेपछि उनले भने, छोरी नै भएपछि यसको विवाह पनि कोही न कोहीसँग त गर्नै पर्छ, यसमा सन्देह पनि छैन। तपाईँ जस्तो सुयोग्य वर यसले कहाँबाट पाउन सक्ली? तर तपाईँले एउटा कुराको वचन दिनुपर्छ। राजाले भने, यदि त्यो कुरा मेरा निमित्त अनुचित हुँदैन भने जे माग्छौ दिन्छु। केवट राजले भने, तपाईँको शेषपछि हस्तिनापुरको राज सिंहासनमा मेरी छोरीको छोरा बस्न पाउनुपर्छ। यस कुराको वचन मलाई तपाईँ दिन सक्नुहुन्छ? केवट राजको शर्त राजालाई नचाहिँदो लाग्यो। काम वासनाले राजाको सारा शरीर तातिरहेको थियो, तैपनि उनीले यस किसिमको अन्यायपूर्ण वचन दिन सकेनन्। गङ्गा पुत्रलाई छाडेर अन्य कसैलाई राजगद्दीमा बसाल्ने कल्पनासम्म उनले गर्न सकेनन्। निराश र उद्विग्न मन लिएर उनी नगरमा फर्किर आए। कसैसँग केही भन्न पनि सकेनन्। तर चिन्ताले उनको मनलाई भित्रभित्रै किराले जस्तै गरेर कोत्री कोत्री खान थाल्यो। उनी दिन प्रतिदिन दुब्लाउँदै गए। पिताका मनमा कुनै न कुनै व्यथाले अठ्याएको छ भन्ने कुरा देवव्रतले चाल पाए। एक दिन उनले शान्तनुलाई सोधे, पिताजी, संसारका कुनै पनि सुख यस्तो छैन जो हजुरलाई प्राप्त नहोस्, तैपनि यता केही दिनदेखि हजुर दुखी देखिनु भएको छ। मुहार पहेँलो हुँदै गइरहेको छ, शरीर पनि दुब्लो भइरहेछ। हजुरलाई के कुराको चिन्ता छ? शान्तनुलाई साँचो कुरा भन्न अलि सङ्कोच लाग्यो, तैपनि केही न केही त भन्नु नै थियो। भने, बाबु, तिमी मेरा एकमात्र छोरा हौ। युद्धको त तिमीलाई व्यसन जस्तै भइसकेको छ। कुनै न कुनै दिन तिमी युद्धमा अवश्य नै जानेछौ र संसारमा केही कुराको ठेगान छैन। परमात्माबाट यस्तो केही नहोस् तिमीलाई, तर केही भइहाल्यो भने फेरि हाम्रो वंशको के अवस्था होला? त्यसकारण शास्त्रज्ञहरूले पनि भनेका छन्, एउटा छोरा हुनु नभएकै बराबर छ। यसकारण मलाई के कुराको चिन्ता छ भने कहीँ वंशको यो श्रृङ्खला बीचमा नै टुट्ला कि? शान्तनुले गोलमाल कुराबाट भुलाउन खोजे तापनि कुशाग्र बुद्धि देवव्रतलाई कुरा बुझ्न बेर लागेन। उनले राजाको सारथीसँग सोधपुछ गरेर यमुना नदीका किनारमा केवट राजसँग जो कुरा कहानी राजाले गरेथे पत्ता लगाइहाले। पिताजीको मनको व्यथा बुझेर देवव्रत सोझै केवट राज कहाँ गए र महाराजा शान्तनुको विवाह तपाईँले आफ्नी छोरी सत्यवतीका साथ गरिदिनुहोस् भने। केवटराजले आफ्नो सोही शर्त दोहोऱ्याए जो उनले राजा शान्तनुका समक्ष राखेथे। देवव्रतले भने, यदि तिम्रो आपत्तिको कारण यही हो भने म वचन दिन्छु, म राज्यको लोभ गर्ने छैन। सत्यवतीको पुत्र नै मेरा पितापछि राजा हुनेछ। तर केवटराज यतिले सन्तुष्ट भएनन्। उनले धेरै पछिको कुरा सोचेर भने, आर्यपुत्र, निसन्देह तपाईँ महान वीर हुनुहुन्छ। तपाईँले आज यस्तो काम गर्नुभयो जो इतिहासमा निराला हुनेछ। तपाईँ नै मेरी कन्याको पिता भइदिनुहोस् र यसलाई लगेर शान्तनुको विवाह गरिदिनुहोस्। तर मेरो मनमा एउटा अरू सन्देह रहन गयो, त्यसको पनि निराकरण तपाईँबाट भइदिएमा मलाई कुनै आपत्ति हुने छैन। यस कुराको मलाई पुरा विश्वास छ, तपाईँ आफ्नो वचनमा अटल रहनुहुनेछ। तर तपाईँका सन्तानका साथ सोही किसिमको आशा कसरी गर्न सक्छु? तपाईँ जस्ता वीरका पुत्र पनि वीर नै होलान्।
धेरै सम्भव हुन सक्छ कि उसले मेरो नातिको राज्य खोस्ने चेष्टा गरोस्। यसका निमित्त तपाईँको के भनाइ छ? केवटराजको प्रश्न आकस्मिक थियो। त्यसलाई सन्तुष्ट गर्नका खातिर देवव्रतले आफ्नो भविष्यलाई पनि बलिदान गरिदिए। तर पितृभक्त देवव्रत यसबाट कति पनि विचलित भएनन्। गम्भीर स्वरमा उनले यसो भने, म जीवनभर विवाह गर्ने छैन, आजन्म ब्रह्मचारी बस्नेछु। मेरा सन्तान नै हुने छैनन्। अब त तिमी सन्तुष्ट भयौ? तरुण कुमारले यस किसिमको कठोर प्रतिज्ञा गर्लान् भन्ने आशा कसैले गरेका थिएनन्। स्वयं केवटराजलाई रोमाञ्च भएर आयो। देवताहरूले फूल वर्षाए। दिशाहरू धन्य महावीर, धन्य भीष्मको नाराले गुन्जायमान भयो। भयङ्कर काम गर्नेलाई भीष्म भन्दछन्। देवव्रतले भयङ्कर प्रतिज्ञा गरेका थिए। त्यसैले त्यस दिनदेखि उनको नाम भीष्म हुन गयो। केवटराजले आनन्दपूर्वक आफ्नी पुत्रीलाई देवव्रतका साथ विदा गरिदिए। सत्यवतीबाट शान्तनुको दुई छोरा भए, चित्राङ्गद र विचित्रवीर्य। शान्तनुको देहावसानपछि चित्राङ्गद र उनी युद्धमा मारिएपछि विचित्रवीर्य हस्तिनापुरको सिंहासनमा बसे। विचित्रवीर्यका दुई रानीहरू थिए, अम्बिका र अम्बालिका। अम्बिकाका पुत्र भए धृतराष्ट्र र अम्बालिकाबाट पाण्डु। धृतराष्ट्रका छोरा कौरव हुन् र पाण्डुका पाण्डव। महात्मा भीष्म शान्तनु पछिदेखि कुरुक्षेत्रको युद्ध समाप्त नभएसम्म त्यस विशाल राजवंशको सम्मानित कुलनायक र पूज्य भइरहे। शान्तनु पछिको वंशानुक्रम यस्तो भयो। शान्तनु, शान्तनुका दुई रानीहरू, गङ्गाबाट भीष्म, सत्यवतीबाट चित्राङ्गद र विचित्रवीर्य। विचित्रवीर्यबाट दुई रानीहरू अम्बिका र अम्बालिका। अम्बिकाको सन्तान धृतराष्ट्र र अम्बालिकाबाट पाण्डु। धृतराष्ट्रबाट कौरव र पाण्डुबाट पाण्डव। महाभारतको दोस्रो अध्याय सुनिदिनु भएकोमा धन्यवाद। कथा मन परेमा लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछौँ।